निर्वाचन आयोगको कामलाई कसरी हेर्नु पर्यो भने एउटा निर्वाचन व्यवस्थापनको पक्ष, अर्को समुच्च निर्वाचनको अनुगमनको पक्ष र निर्वाचनमा खडा भएको उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन भइसकेपछि म उम्मेदवार भएँ है, म दलको तर्फबाट उम्मेदवार भएँ र स्वतन्त्र उम्मेदवार भएँ भनेर उहाँहरूको उम्मेदवारीको जुन निश्चितता हुन्छ नि, त्यहाँबाट अनि निर्वाचन आचारसंहिता उल्लङ्घन गर्ने लगायतका विषयवस्तुहरू सुरु हुन्छन्। तपाईँलाई म यसरी प्रश्न भनौँ, हिजो 79/6/26 गते सबै उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन भयो। अन्तिम नामावली प्रकाशन भइसके पछाडि अब आचारसंहिता उल्लङ्घन गर्ने विषयवस्तुहरू सुरुवात हुन्छ। त्यसो भए हुनाले आज हामीले 6/27 गते केन्द्रीय आचारसंहिता अनुगमन समितिको बैठक राख्यौँ र बैठकमा हामीले के गर्यौँ भने हाम्रो आयोगले तोकेको निर्वाचन आयुक्त चाहिँ संयोजक र त्यसको अतिरिक्त विभिन्न मन्त्रालयका सचिवज्यूहरू जो आदेश कार्यान्वयन गर्न टड्कारो रूपमा फिल्डमा आदेश दिन सक्नुहुन्छ उहाँहरू समेतको एउटा बैठक बस्यो, जुन आज बस्यो। र आजको बैठकमा हामी सबैलाई हामीले के आग्रह गर्यौँ भने, आयोगको तर्फबाट के आग्रह भयो भने, तपाईँहरूले यो आचारसंहिता कडाइका रूपमा कार्यान्वयन गराउने प्रयोजनलाई निश्चित कार्ययोजना के छ त्यो 3 दिनभित्र त्यसको चाहिँ लिखित रूपमा आयोगमा दिनुहोस्, सो बमोजिम हामी निर्णय गरौँ र निर्णय गरिसके पछाडि योभन्दा अगाडिको कार्यान्वयन र अहिलेको कार्यान्वयनमा फरक त आउनुपर्छ र तपाईँहरूको कार्ययोजना दिनुहोस्, आयोगले निर्णय गर्छ, सो बमोजिम हामी सबैले काम गर्नुपर्छ, एकदम काम गर्न चाहिँ प्रतिबद्ध हौँ है भनेर आयोगले निर्णय गरेको अवस्था हो। अब अनुगमनको सन्दर्भमा केन्द्रमा केन्द्रीय आचारसंहिता अनुगमन समिति छ, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारीको सहसंयोजकत्वमा त्यसलाई चाहिँ अनुगमन गर्ने अनुगमन समिति छ। त्यसको अतिरिक्त स्थानीय तहमा जुन जुन ठाउँमा निर्वाचन हुन्छ नि त्यहाँ सबै ठाउँमा हाम्रो अनुगमन अधिकारीहरू हुनुहुन्छ र अनुगमन अधिकारीहरूले अनुगमन गर्नै पर्छ। अहिले अलिकति फरक त तपाईँले कसरी पाउनुहुन्छ भने पहिला चाहिँ अनुगमन गर्यो गरेन भन्ने हुन्थ्यो, अहिले ती अनुगमन गर्ने अधिकारीहरूले पनि अनुगमन गर्नुभयो कि गर्नु भएन भनेर उहाँहरूलाई पनि अनुगमन गर्ने छुट्टै व्यवस्थापन छ। त्यसो भएको हुनाले निश्चित रूपमा पहिलाको भन्दा अलिक कडाइका साथ अनुगमन हुन्छ भन्ने आयोगले विश्वास गरेको छ। पहिला हामीले आचारसंहिता भनेर एउटा पुस्तक छाप्थ्यौँ। अहिले हामीले के गरेका छौँ, आचारसंहिता भन्ने बित्तिकै त्यो आचार संहिताले मात्रै पुगेन, जो अधिकारीहरूले कसैले आचारसंहिता उल्लङ्घन गर्यो भनेदेखि सजाय गर्ने क्षेत्राधिकार प्राप्त गर्नुभएको छ त्यो नै राम्रोसँग नहेरिकन उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन भनेर अहिलेको हाम्रो पुस्तक नै तपाईँले हेर्नु भने देख्न सक्नुहुन्छ। विगतका पुस्तकभन्दा हामीले अहिले यसमा चाहिँ केन्द्रीय आचारसंहिता भनेर पनि छापेका छौँ होइन, र आचार संहिताको अतिरिक्त निर्वाचन कसुर तथा सजाय ऐन पनि यही आचार संहिताकै यही भित्र छापिदिएका छौँ हामीले। र यसको अतिरिक्त कुन कुन अधिकारीले कुन कुन ठाउँमा आचारसंहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि हामीले यी छापिदिएका छौँ। त्यसो भए हुनाले यहीँबाट तपाईँको सुरुवात नै हामीले के गरेका छौँ भने यसपटक निर्वाचन आयोग आचारसंहिता उल्लङ्घन गरेको विषयलाई लिएर दण्डात्मक रूपमा प्रस्तुत हुन्छ। त्यो चाहिँ प्रष्टसँग यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु भए हुन्छ। अब यहाँ मैले यसरी सुरु गरौँ। हामीले यो आचारसंहिता चाहिँ आचारसंहिता यो 6/12बाट लागू गऱ्यौँ, अर्थात् असोज 12बाट लागू गऱ्यौँ। असोज 12बाट लागू गर्दाखेरि दलको र स्वतन्त्र अन्तिम उम्मेदवार मै हो भन्ने कुरो ठेगान नभए हुनाले त्यो बेलामा धेरै आचारसंहिता उल्लङ्घन गर्ने विषय पर्दैन। र अब जब हिजो दल र स्वतन्त्र उम्मेदवारको मै चाहिँ उम्मेदवार हो भनेर जब घोषणा भयो, घोषणा भइसकेपछि टड्कारो रूपमा अब चाहिँ आचारसंहिता उल्लङ्घन हुन्छ भन्ने विषय सुरु हुन्छ। र योभन्दा अगाडि हामीले के के कारवाही र सजाय गऱ्यौँ भनेर तपाईँको जहाँसम्मको जिज्ञासा छ यसलाई कसरी गरौँ भने कि आचारसंहिता लागू भएपछि हामीले नयाँ नियुक्ति, सरुवा बढुवा लगायतका विषयवस्तुहरू केही पनि गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले त्यो लागू हुनुभन्दा अगाडि नै अथवा अलिकति अगाडि नै हामीले चाहिँ सरुवा बढुवा नियुक्ति राजनीतिक नियुक्ति लगायतका विषयवस्तुहरू हामीले टुङ्ग्याउँछौँ भनेर साधिकार निकायले जब सुरु गर्यो नि र त्यो हामीलाई सूचना आयो अथवा उजुरी आयो, हामीले धेरै ठाउँमा तिमी यो नगर, तपाईँले यो गर्न पाउनुहुन्न, आचार संहिताले तपाईँलाई निषेध गरिसक्यो, अब अब तपाईँले यो निर्वाचन सम्पन्न नभएसम्म कुनै पनि सरुवा बढुवा र राजनीतिक नियुक्ति नगर्नुहोस् है भनेर सबै ठाउँमा निर्देशन दिएका छौँ। त्यसको अतिरिक्त जुन जुन ठाउँमा भय गरिएको भनेर हामी कहाँ उजुरी परेको छ त्यसलाई चाहिँ बदर गर्ने र अब यो नगर्नु भनेर दर्जनौँ दर्जन हामीले पत्राचार गरिसकेका छौँ र त्यो आचारसंहिता कार्यान्वयन पनि भइरहेछ। अब स्थानीय तहको निर्वाचनमा नि के हो भने मैले एउटा कानुनको विद्यार्थीको हैसियतले मैले छ्याङ्गै के भन्नुपर्छ भने, कानुनको विद्यार्थीको हैसियतले मैले यो पनि भन्नुपर्छ, कसैलाई सजाय गर्नुभन्दा पूर्व उसलाई स्पष्टीकरणको मौका दिनुपर्छ र उसले सफाइको मौका पेश गर्दाखेरि पनि वस्तुगत प्रमाणले उसले आचारसंहिता उल्लङ्घन गरेको छ भन्ने कुरो देखियो भने त्यहाँ चाहिँ कारबाहीको विषय हुन्छ। अब थुप्रै ठाउँमा वस्तुगत रूपमा देखिएको विषयलाई हामीले पहिला पनि कारबाही गरेका हौँ। जस्तो कसै एउटा उदाहरण दिउँ, कसैले कसुर गर्छ भने त्यो कसुर चाहिँ लुकाउने प्रयास गर्छ, कानुनको नजरमा ऊ देखिन चाहँदैन। अब त्यस्तो देखिन नचाहेका विषयहरू पनि उजागर भए भने र उसलाई सफाइको मौका दिँदाखेरि पनि त्यो चाहिँ उसले कसुर गरेको पुष्टि नै भयो भने सजायको विषय भयो र पुष्टि हुने प्रमाण पेश भएन भनेदेखि त्यसलाई चाहिँ सजायको भागीदार बनाउन कानुनको नजरमा अलि मिल्दैन। अब हामीले योभन्दा अघिल्लो उसमा चाहिँ कसरी हेऱ्यौँ स्थानीय तहको निर्वाचन हो भने विभिन्न सामाजिक सञ्जालले इभन सरकारी सञ्जालले पनि व्यक्ति विशेषको उम्मेदवार विशेषको पक्ष लिएर प्रचार प्रसार गर्ने र प्रचार प्रसार गर्न निषेध गर्ने काम गर्यो। त्यो गरिसकेपछि तत्क्षणै हामीले तिनीहरूलाई खबरदार तिमी यो तुरुन्तै रोक, रोकेर अनिखेरि जानकारी देऊ भनेर भन्यौँ। भनेपछि हामीले जतिखेर आदेश दियौँ, आदेश दिने बित्तिकै उनीहरूले त्यो जुन कसुरजन्य क्रिया थियो त्यो त रोके। रोकिसके पछाडि अब फेरि त्योभन्दा पछाडि पनि सजाय गर्ने भन्ने त भएन नि, रोकियो होइन। यदि यसलाई अटेर गरेर लगातारी गरिराखेका भए उहाँको त्यो सञ्जालै निषेध गरिदिन पनि हामी सक्थ्यौँ, निषेध गरिदिन पनि हामी सक्थ्यौँ होइन। अब त्यो सम्बन्धको अवस्था नआएको हुनाले हामीले खबरदार अब आइँदा यस्तो गर्न पाइँदैन भनेर सचेत गरायौँ। अब अहिले चाहिँ त्यो सचेत गराउँदा गराउँदै पनि अन्यथा भयो भने दण्डात्मक प्रणाली अन्तर्गत हामी सजाय गर्छौँ भनेर मैले अघि नै तपाईँलाई पुस्तक पनि देखाइसकेँ कि हामीले आचारसंहिता मात्रै राखेका छैनौँ। यसमा तपाईँलाई यो यो सजाय हुन्छ र सजाय गर्ने अधिकारी फलानु हुन्छ भनेर पनि राखिदिएका छौँ। हामी तत्क्षणै सजाय गर्छौँ। अब यसमा मैले प्रश्नसँग कसरी भनौँ भने ठुला नेताहरू प्रचार प्रसार गर्न स्थानीय तहमा अरूको प्रचार प्रसार गर्न स्थानीय तहको निर्वाचनमा गइदिनु भयो। उहाँहरू गइसके पछाडि त्यो उजुरी हामी कहाँ आयो, आइसकेपछि उहाँहरूलाई संरक्षण पुलिस र प्रशासनले गर्यो भन्ने आयो र पुलिस र प्रशासनलाई हामीले तुरुन्तै यदि तिमीहरू ठुला नेताको पछाडि लागेर प्रचार प्रसारमा सहयोग गर्यो भने तिमीहरूलाई कारवाही गर्छौँ भनेर हामीले चिठी लेख्ने बित्तिकै पुलिस प्रशासन फर्कियो। मैले नाम उजागर गरिनँ होइन, फर्कियो। फर्किसकेपछि अनि उहाँ त आएर आफ्नो घरमा त कोठामा त छिर्नुभयो, त्यहाँबाट बाहिर निस्किनु भएन। ठुला नेतालाई कारवाही गर्ने भन्ने होइन। म अब यो स्थानीय तहको निर्वाचन एउटा उदाहरण दिन्छु, भरे तपाईँहरूले थाहा पाउनु होला, म नाम लिन्न। हामीले उम्मेदवार मनोनयन दाखिल गर्न जाँदाखेरि उहाँले चाहिँ पञ्चे बाजा लगायत बाजागाजा जानु हुँदैन भनेर हामीले निषेध गरेका छौँ। निषेध गरेपछि कोही ठुला नेताहरू पञ्चे बाजासहित नाचगान गरेर उम्मेदवारी दर्ता गर्न जानुभयो। हामीले स्पष्टीकरण मागेका छौँ, हामीसँग वस्तुगत प्रमाण छ। अब उहाँले स्पष्टीकरण के पेश गर्नुहुन्छ? म कानुनको विद्यार्थीको हैसियतले अझै भन्छु, कसैलाई सफाइको मौका दिएर अनि त्यो चाहिँ उसले त्यो लुकाउन खोजेर प्रमाणले पुष्टि गर्यो भने बल्ल सजाय गर्ने हो। हामीले यसरी स्पष्टीकरण सोध्न कन्जुसाइ गरेका छैनौँ र प्रमाणले पुष्टि हुने बित्तिकै कडाभन्दा कडा कारवाही गर्छौँ। यसलाई तपाईँहरूले अन्यथा सोचेर शङ्का गर्नुपर्ने अथवा आयोगको भूमिकामा शङ्का गर्नुपर्ने ठाउँै छैन। मत सर्वेक्षणको व्यवस्थालाई नियन्त्रण गर्ने भन्ने जहाँसम्म सवाल गर्नुभयो, मत सर्वेक्षणको सवाललाई हामीले नियन्त्रण गर्न खोजेकै हो। किन खोज्या हो भन्दा कोही उम्मेदवारहरू कमजोर छ तर उसले बढीभन्दा बढी सामाजिक सञ्जाल परिचालन गरेर फलानले जित्यो भनेर घोषणा गरे त उसैले निर्वाचन गरेर घोषणा गर्दै भइहाल्यो नि। निर्वाचन आयोगले किन निर्वाचन गरिरहनु पर्यो होइन? त्यसो भएको हुनाले सर्वेक्षण गर्न पाइँदैन। सर्वेक्षण यो चाहिँ पाइन्छ कि फलानु उम्मेदवार हो भन्ने बाहेक फलानले जित्छ फलानले हार्छ भनेर पहिले त्यो सामाजिक सञ्जालले टिको लाउन चाहिँ पाइँदैन। मैले यसलाई यति नै भने। अब जहाँसम्म तपाईँले मौलिक हकको सवाल गर्नुभएको छ, मौलिक हकको प्रयोग गर्दाखेरि अरूको हकको हुँदैन भनेर त संविधानमा लेखेको छ। आफ्नो मैले मेरो हकको प्रयोग गरेँ भने अरूको हकको हनन त गर्नु भएन नि। यदि कसैले आफ्नो मौलिक हक प्रयोग गर्छ भने अथवा कोही व्यक्तिले कर्मचारीले आफ्नो मौलिक हक प्रयोग गर्छ भने एउटा उम्मेदवारलाई उसले मन पराउने हुन्छ, अरूलाई मन नपराउने होला, अरूको हकमा त हनन भएर गयो नि। त्यसो भए हुनाले तपाईँले व्यक्तिगत रूपमा कोही कर्मचारीले कसैलाई भोट हाल्नु छुट्छ, उहाँहरू दलको सिद्धान्त आदर्शमा भित्र छिर्नु भएको होला, हुनुहोला, तर बाहिर सामाजिक सञ्जालमा फलानु ठिक फलानु बेठिक भनेर हिँडिदिनु भएन। हामीले निषेध गरे त्यति हो। र फलानुको अब कसैले सामाजिक सञ्जालमा फलानु त पक्कै जित्यो भनेर लेखिदिएर फोटो टाँसिदिनु भयो, उसको दलको चिन्ह चिन्ह प्रचार गरिदिनु भयो, होइन? म उहाँलाई मन पराउँछु, उहाँ जितेको हेर्न चाहन्छु, उहाँ चाहिँ जितेर मन्त्री भएको घोषणा भएको म हेर्न चाहन्छु, त्यो विजय जुलुसमा म जान्छु, यस्ता लेख्न चाहिँ पाइएन। कर्मचारी कर्मचारीको आचरणभित्र बस्नु पर्यो, मतदाता मतदाताभित्रको आचरणमा बस्नु पर्यो। हामी आयोग पनि आफ्नो आचरणभित्र छौँ, हामी पनि बाहिर छैनौँ। हामीले जे पाए त्यही गर्न पाउँदैनौँ। हामीले केसम्म पाउँछौँ भने काहीँ स्वतन्त्र निष्पक्ष भएरै तौरबाट निर्वाचन नभएर भड्किन आएको छ भने त्यसलाई नियन्त्रण गर्न हामी चाहिँ लागिपरी गर्छौँ र त्यसमा सक्षम छौँ। त्यसैले कसैले आफ्नो मौलिक हकको प्रयोग गर्छ भने अरूको हकको हनन गरिदिनु भएन, त्यति हो। अरूको हकको पनि संरक्षण गर्नुपर्छ र तपाईँको हकको पनि संरक्षण गर्नुपर्छ, दुवैको मौलिक हक संरक्षण हुनुपर्छ भन्ने आयोगको ठहर छ। हामीसँग अनुगमन छ, अनुगमन समिति छ। अब कसैले सामाजिक सञ्जालमा अधिकार दुरुपयोग गरेर दुष्प्रचार गर्छ, मिथ्या सूचना प्रवाह गर्छ भने त्यो वास्तविकतामा अथवा ठोस प्रमाणिक रूपमा आधारित छ कि छैन भनेर त्यसलाई अनुसन्धान गर्ने हाम्रो एउटा प्रेस अफिस भन्ने छ, उसले हेर्छ मात्रै, हेर्छ मात्रै। यहाँ यसरी बुझ्नुहोस् है, अहिले धेरै पत्र पत्रिकाले आयोगको आलोचना कसरी गरिराखेका छन् भने कि अब पुलिस प्रशासन समेत आयोगभित्र राखेर आयोगले चाहिँ निर्वाचन गराउँदैछ भन्ने हो। त्यो होइन। हो कुरो सही के हो भनेदेखि यो यसमा अब कसैले कसुर गर्छ भने त्यसका तिनवटा पाटा हुन्छन्। एउटा अनुसन्धानको पाटो हुन्छ, अर्को ठहर गर्ने पाटो हुन्छ, अनि आयोगले ठहर गरेको पाटोको सजायको कार्यान्वयन गर्ने पाटो अर्को हुन्छ। मैले यसलाई यसरी भनौँ, अनुसन्धानको सन्दर्भमा हामीले विभिन्न किसिमका सञ्जालहरू प्रयोग गर्न सक्छौँ र यो नयाँ विषय पनि होइन। हामीले पहिल्यैदेखि नै त्यो विषयको विज्ञता हासिल गरेको पुलिस प्रशासनको दक्ष अनुभवी व्यक्तिहरू र त्यसको अतिरिक्त नेपाल सरकारका विभिन्न निकायमा रहेका दक्ष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यो समितिमा राखेका छौँ। उहाँहरूको काम कति हो भनेदेखि कुनै ठाउँमा त्यस्ता किसिमका मिथ्या सूचनाहरू राखिएको छ कि छैन र त्यो सूचनाले अरूलाई असर परेको छ कि छैन, अथवा कसैले गलत ढङ्गले हुँदै नभएको सूचना प्रवाह गरेर आफू लुकेर बसेको हो कि, त्यो अनुसन्धान गर्नलाई विज्ञहरूको टोली हामीसँग छ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ र त्यो अनुसन्धानको पाटो आइसके पछाडि यहाँ चाहिँ यसरी आचारसंहिता उल्लङ्घन भएछ है भनेर उहाँहरूले देखाइदिने बाहेक के पनि काम गर्नुहुन्न। त्यो देखाइदिइसके पछाडि त्यो चाहिँ हाम्रो केन्द्रीय अनुगमन समितिमा आउँछ। हाम्रो अनुगमन समितिले तपाईँले चाहिँ यो कसुर गर्नुभएछ, त्यो कसुर गरिसकेपछि तपाईँलाई त्यो कसुरमा यो कानुन बमोजिम सजाय गर्नुपर्ने हो कि होइन भनेर हामीले सोध्छौँ। सोधिसके पछाडि उहाँले होइन त भन्नुहोला, तर कसुर गरेको देखियो भने अनुगमन समितिले यसलाई यसरी सजाय गर्नुपर्छ, ठहर गर्नुपर्छ भनेर आयोगमा पेश गर्छ, होइन? र यदि त्यसरी देखिएन अथवा कसैले झुटा उजुरी पनि दिन सक्छ नि, मतलब गलत समाचार सम्प्रेषण गरेर कसैलाई सजाय गराएर आफूले फाइदा लिने प्रयोजनलाई पनि त्यस्तो गर्न सक्छ। यदि त्यस्तो देखियो भनेदेखि चाहिँ हामीले त्यो विषयमा यो फटाइ मतलब यहाँ फटाइ भएको रहेछ, सूचना गलत रहेछ, त्यस कारण यसलाई रोक्नुपर्छ भनेर हामीले आयोग समक्ष सिफारिस गर्दैनौँ। अब जस्तो दलहरूले आफ्नो चुनाव चिन्ह चाहिँ पहिल्यै निर्धारण गरिसकेका हुन्छन्, उनीहरूको परिवर्तन हुँदैन। तपाईँको सवाल चाहिँ स्वतन्त्र उम्मेदवारको हकमा होला। अब स्वतन्त्र उम्मेदवारको हकमा चाहिँ बास्केटमा हाम्रो स्वतन्त्रताको हकमा यति चिन्ह छ भनेर एउटा बाकस हुन्छ, स्वतन्त्रको चिन्हहरू छापिएको हुन्छन्। त्यो चाहिँ पहिला जो आएर माग्छ उसको त त्यही मागेको पाउने त अधिकार भयो नि। जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, डोजर भनेकोमा लोडर दियो भनेर अघि एकजना साथीले भन्नुभयो, होइन? अब डोजर पहिल्यै अगाडि आएर कसैले मागिसकेको थियो भनेदेखि डोजर त हामीसँग छैन, बाँकी के हो, लोडर हो, लोडर दिनु पऱ्यो नि। अब डोजर र लोडर चाहिँ कसरी छुट्टिन्छ, कसरी छुट्याउनु पर्यो भनेर भन्दाखेरि पहिला आएर मागिदिनेले मागिदिनु पर्यो, त्यहाँ निर्वाचन आयोगमा आधिकारिक रेकर्ड कायम हुनु पर्यो, कायम भइसकेपछि अरू कसैले चयन गरिसकेको छ भने दोस्रो व्यक्तिले त्यसलाई खिचला गर्न पाएन। कानुनले त्यही भन्छ भने कानुन अनुसार त निर्वाचन अधिकृतले त्यही चिन्ह निर्वाचन चिन्ह प्रदान गर्ने हो। त्यसो भएको हुनाले एउटा उम्मेदवारले मागेको चिन्ह अर्को उम्मेदवारलाई दिने भन्ने सवाल हुँदैन, फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्था हुन्छ, कानुनले त्यही भन्छ।